नमस्ते। संसार अहिले एउटा गजबको अन्यलताको चरणबाट गुज्रिरहेको छ। अन्यलता त यस्तो कि यो सायद यो दृश्य इतिहासमा कहिले देखा परेको पनि थिएन। अब यो चरणको अन्त्यपछि अर्थात् संसार कुनै एउटा विध्वंसमा गएर नयाँ चिजको विकास भयो भने अहिले जे देखिएको छ यस्तो देखिन पनि सायद दुर्लभ होला। माने अहिलेको विशेषता चौतर्फी अराजकता हो, चौतर्फी। अब आम मान्छेहरूले, धेरै मान्छेहरूले यो बुझ्न सकिरहेका छैनन्, किन बाहिर सामान्य देखिन्छ, केही झैझगडा जस्ता चिज देखिन्छन्, आरोप प्रत्यारोप जस्ता देखिन्छन्, त्यो मात्र होइन। तर तिनी झैझगडा र आरोप प्रत्यारोप जो देश देशका बिचमा हामीले देखिरहेका छौँ, पहिले त्यसको प्रकृतिलाई बुझ्न कोसिस गरौँ, त्यसको विशेषतालाई। यति डरलाग्दो, यति भयावह छ नि, यति डरलाग्दो छ कि मैले त के देखेको छु भने संसारमा यति बेला केही पनि छैन पृथ्वीमा। माने जो व्यवस्था भन्ने शब्द प्रयोग गर्छौँ नि, समाज व्यवस्था, राज्य व्यवस्था जो प्रयोग गर्छौँ, त्यसको नामो निशान अहिले छैन। र एक खालको यो पृथ्वी गजबको शून्यतामा फसेको छ अहिले, गजबको शून्यता। मानव जाति, मानव समाज अचम्मको एउटा शून्यता भ्याकुममा फसेको छ। अब यसलाई अलिकति चर्चा गर्ने हिसाबले र यसको एउटा सङ्केत के हो त, के हुन सक्छ सङ्केत, त्योतिर लैजानुको निम्ति मैले अहिले कर युद्ध जो सुरु भयो, हुन त यो 2-3 वर्षदेखि सुरु भएको छ, अहिले मात्रै होइन। अब आजका दिनसम्म आउँदाखेरि त्यसले केही लक्षणहरू, केही विशेषताहरू देखाइदिएको छ, हामीले बुझ्ने त्यसलाई हो। जस्तो यो चीनका विरुद्ध त अमेरिकाले पहिले गर्थ्यो प्रतिबन्ध, स्याङ्सन गर्थ्यो। युक्रेन द्वन्द्व सुरु भएपछि रुस विरुद्ध गरे, यिनीहरूले झन्डै झन्डै 16, अब त 17,000 पनि, 17,000 प्रतिबन्ध रुसमाथि लगाए। अमेरिकाले चीन विरुद्ध अलिकति कर पहिले पनि लगाएको थियो, तर अहिले एउटा कर युद्ध भन्ने एउटा अभियान सुरु भएको छ, फेसन जस्तो कर युद्ध। अब यसको गजबको मैले अराजकता सुरुमा किन भने संसार कस्तो अराजकतामा फस्यो, मैले यसो किन भने यो कति डरलाग्दो भएर जाँदैछ भन्ने कुरो मैले किन भन्नुहुन्छ भने यो कर विभिन्न कोणबाट करहरू बढाइँदैछ। जस्तो कुनै कर कस्तो देख्नुहुन्छ भने राम्रो भावना, सद्भाव, मेलमिलाप हुँदाहुँदै अरू कसैप्रतिको निर्भरताको कारणले नचाहेको ठाउँमा कर बढाउँदैछ, त्यस्तो पनि परिस्थिति देखिया छ। जस्तो त्यस्तो घटना कहाँ आयो भन्छ भने मेक्सिकोले चीनका विरुद्ध कर लगाउने घोषणा गर्यो। मेक्सिको अहिले जितेको राष्ट्रपति अमेरिका विरोधी हुन्, वामपन्थी रुझान भएकी हुन्, चीनसँग असाध्यै राम्रो सम्बन्ध छ, रुससँग पनि राम्रै छ, तर उनले चीनमाथि कर बढाउने चाहिँ कुरा गरिरहेको छ मेक्सिकोले। कारण के? अब हेरौँ, डरलाग्दो बाटो थियो। कारण के त भन्दाखेरि मेक्सिकोमाथि अमेरिकाले 25% कर लगाउने घोषणा गर्यो, अझ बढाउने घोषणा गर्दैछ ट्रम्प प्रशासनले। त्यसबाट बच्नको निम्ति मात्रै ट्रम्पलाई खुसी पारेर त्यसबाट बच्नको निम्ति मेक्सिकोले चीनमाथि कर लगाउने कुरा गरिरहेछ। कति अनौठो कुरा हो। अब यो एउटा बाध्यताबाट आइरहेछ। पहिले यसको चरित्र बुझ, हामीले बाध्यताबाट आइरहेछ। त्यो बाध्यता कहाँ त भन्छ भने मेक्सिको र अमेरिकाका बिचमा अत्यधिक ठुलो व्यापार हुन्छ। मेक्सिको अमेरिका निर्भर छ, व्यापारमा अमेरिका निर्भर छ। अमेरिकाले 25 वा त्योभन्दा बढी प्रतिशत, अब अमेरिकासँग ठुलो व्यापार घाटा पनि छ, अमेरिका ठुलो घाटामा छ, मेक्सिको धेरै माथि छ, व्यापार सन्तुलनको हिसाबले मेक्सिको धेरै माथि छ। अब त्यसबाट अमेरिकाप्रति यति निर्भर छ नि, आयात निर्यात दुवै गरिकन यति निर्भर छ मेक्सिको कि अमेरिकाले कर चाहिँ बढाएको बढाइ गरेर व्यापार अवरुद्ध भयो भने मेक्सिको ढल्छ। त्यो निर्भरताको कारणले उसले बचाउ कहाँ खोज्नु पर्यो भन्दाखेरि आफ्नो सबैभन्दा मित्रको रूपमा रहँदै आएको चीनमाथि कर बढाउने खेलमा जानु पर्यो। त्यो आफूमाथिको कर चाहिँ तपाईँको बढ्ने करलाई रोक्नुको निम्ति। हेर्नुहोस्, एउटा समस्या, माने समस्या कहाँबाट आइरहेछ, त्यसले दुनियाँलाई कुन ठाउँमा पुर्याउँदैछ मैले त्यो अलिकति आकलन गर्ने कोसिस गर्ने छु। एउटा समस्या फाइनेन्सियल टाइम्सले लेखेको छ, Mexico open to new tariffs on China to avoid Trump threat. ट्रम्पको धम्कीलाई, चुनौतीलाई रोक्नुको निम्ति चीनमाथि कर बढाउने मेक्सिकोले चाहिँ तपाईँको बाटो खोल्दैछ। 23 फरवरीको समाचार। अर्को सीबीसी न्युजको 25 फरवरीको समाचार, Canada to impose more tariffs on Chinese imports in new year. अब यो क्यानाडाले चिनिया सामानमाथि नयाँ कर चाहिँ लगाउने भन्ने चाहिँ तयारी गर्यो, केही त लागेकै छ। त्यसको कारण केही पनि होइन, त्यो व्यापार घाटा पनि होइन, अब नोक्सान भएर पनि होइन, केही पनि होइन। त्यो कुण्ठा, पूर्वाग्रह, राजनीतिक ध्रुवीकरण। किन यो बिचमा चाहिँ यो रुससँग युक्रेनको कारणले त्यसपछि बिस्तारै अब व्यापारमा युरोपियन अमेरिकनहरूको चिनसँग जो चाहिँ अलिकति मारमा पर्दै गएपछि हामीलाई रियायत दे, सहुलियत दे, होइन, हाम्रो कर घटाइदे, तेरो कर बढाइदे आदि इत्यादि जो कुराहरू दिएका छन् नि, अनि त्यही विषयमा केही विषयमा चाहिँ प्रतिबन्ध लगाएका छन् केही चिजहरूमा। त्यसैको पछि लागेर होइन राजनीतिक कुण्ठा, राजनीतिक ईर्ष्या, राजनीतिक द्वेषको कारणले क्यानाडाले चीनमाथि प्रतिबन्ध लगाइरहेको छ। यसको कारण अर्कै छ, त्यो ग्याङ पोलिटिक्स हो, ग्याङ पोलिटिक्स। G7 अथवा अमेरिकासँग युरोपसँगको निकटता, उनीसँग चीनको दूरी बढेपछि उसले पनि बढाउनु पर्यो, त्यो स्वजातीय स्वभावजन्य धर्म भनौँ। अब यसको कारण अर्को देखिन्छ, तपाईँ कारण हेर्दै जानुहोस्। मेक्सिको चाहिँ कारण एउटा छ, क्यानाडाको अर्को छ। अब युरो न्युजको अर्को समाचार 11 चाहिँ यही मार्चको, Trump says he will double planned tariffs on Canadian steel and aluminium. अस्ति 25% कर त लगाए ट्रम्पले क्यानाडामाथि, त्यसलाई 50% पुर्याउने चाहिँ उनले धम्की दिए होइन। अब यो कारण अर्कै छ। क्यानाडा त उसको छिमेकी फेरि सबै मिल्ने, यिनका संस्कार संस्कृति भाषा जम्मै मिल्छन्, अनि यत्रो चाहिँ तपाईँको दुश्मनी, यत्रो हमला के हो त यो ट्रम्पको? फेरि क्यानाडा पुच्छर, सेटेलाइट उपग्रह, अमेरिकालाई न कहिले हानि नोक्सानी पुर्याएको न पुर्याउने सम्भावना, सीमा नै खुला छ, नागरिकतै साझा छ। भनेपछि अब क्यानाडामाथि जो ट्रम्प चाहिँ लागेका छन् यसका पछाडिको कारण छ लुट र डकैती। ट्रम्पहरू गरिब हुँदै गए, ऋण बढ्यो, त्यो ऋण पूर्ति गर्ने अरूलाई लुटेर चुसेर धम्काएर आफ्नो ऋण तिर्ने कुरा छ यहाँ। कारण अर्कै छ। अब सिएनएनको 4 मार्चको अर्को समाचार, China and Canada immediately retaliate against Trump's tariff, Mexico in next. ट्रम्पले जो करको घोषणा गरेको थियो सुरुमा चीन र दोस्रो चरणमा चीन र केही क्यानाडा मेक्सिकोमाथि, क्यानाडा र चीनले तत्कालै जवाब दिए। अब मेक्सिको त्यो बाटोमा छ भन्छ हैन। अब यो कारण जस्तो ट्रम्पले लगाए उनको आफ्नो कारण भयो, मैले भने नि सुरुमा जस्तो उनको डकैती र लुटको कुरा छ। अब चीन र क्यानाडाले जो जवाब दिए त्यो अन्यायको प्रतिकार हो, यो जायज छ। फेरि कसैले हमला गर्यो भने त त्यसको जवाब त दिनु पर्यो। यसको कारण अर्कै छ, यसको कारण न्यायपूर्ण छ। अनि चाहिँ ग्लोबल टाइम्सको एउटा समाचार 8 मार्चको, China to impose additional tariffs on Canadian firms product making first use of anti discrimination tools to safeguard. क्यानाडाको सुरु मैले भने जो चीनमाथि लगायो त्यसको जवाफमा चीनले क्यानाडामाथि कर लगाउने, अमेरिकामाथि पनि लगायो कर बढाउने, क्यानाडामाथि पनि, यो पनि प्रतिरोध हो, यो न्यायपूर्ण छ। अब हामीले हेरौँ, मैले मेक्सिको सुरुको मैले भने आफू बच्नको निम्ति हमलाकारीलाई सन्तुष्ट बनाउनुको निम्ति त्यसको आक्रमणबाट मित्र देशका विरुद्ध अथवा जुन चिज आवश्यकै थिएन त्यो ठाउँमा मेक्सिकोले कर लगाउनु पर्ने अवस्था। अनि अर्को क्यानाडाले चीनमाथि लगाएको कर कुण्ठा, द्वेष, पूर्वाग्रह, त्यो ग्याङ संस्कार, आफूसँग सम्बन्धित छैन कि त्यो ग्याङ संस्कार, द्वेषको संस्कार। अब अर्को चाहिँ ट्रम्पको लुट, जसलाई पनि लुट्ने, चुस्ने र धनी बन्ने कोणबाट उनले जस्तो क्यानाडामाथि, चीनमाथि, अब युक्रेनमाथि त्यो सम्झौताको प्रस्ताव आदि इत्यादि देखिन्छ। र अर्को छ तपाईँको अन्यायको प्रतिकार, होइन, जसले गलत ढङ्गले पहिले आक्रमण गर्छ त्यसको जवाब दिने हिसाबले। अब यो विविधता माने एउटा विविधता छ यहाँ, यो करको लडाइँ जो भइरहेछ कर युद्ध, यसमा विविधता छ होइन, एकरूपता छैन। एउटा चाहिँ एउटा डरलाग्दो तस्बिर यो हो, किन एउटा कुनै सिद्धान्त छैन क्या, यो कर लडाइँको पछि कुनै एउटा सिद्धान्त छैन, सिद्धान्त आफ्ना छन्, सबैका आफ्ना सिद्धान्त छन्। अब यो बिचमा हामीले हेरौँ, यस्तो जो चाहिँ अनिश्चितता, अन्यूलता र एउटा अराजकता छ नि, कर युद्धको अराजकता, यसले एउटा मेरो निष्कर्ष जस्तो त्यो मात्र होइन, यहाँ के पनि भयो भन्छ भने जस्तो रुसले पश्चिमी ब्याङ्कमा राखेको पैसा चाहिँ यिनले सिज गरेका छन् र त्यसको ब्याजबाट आउने पैसा युक्रेनलाई दिने निर्णय गरेका छन् केही देशहरूले। जबकि यिनको कानुन नियमले त्यो दिँदैन। जस्तो संसारभरिका मान्छेले यिनको ब्याङ्कमा पैसा किन राख्छ भन्दा यिनले कानुनले गरेको ग्यारेन्टीको कारणले राख्छ, तर यिनको कानुनको पनि अब विश्वसनीयता रहेन, यिनका नियममाथि पनि भर पर्न सक्ने अवस्था रहेन। यो रुसी पैसा जो कन्ट्रोल गरे छन् त्यसले देखाउँछ। अर्को खुला बजार, यिनको सिद्धान्त खुला बजार, फ्री मार्केट, नवोदारवाद, तर चाहिँ हामीलाई घाटा पर्यो भनेर यिनले दुनियाँभरि चाहिँ अरू देशलाई प्रतिबन्ध लगाउने, कर बढाउने काम गरिरहेछन्, होइन। यिनको सिद्धान्तमा विश्वसनीयता देखेन, यिनका मूल्य मान्यतामा विश्वसनीयता देखेन। यिनी प्रतिस्पर्धा भन्छन्, त्यो पनि झुटो भनी देख्यो। प्रतिस्पर्धा हो भने गरे भयो भने किन कर बढाउने, प्रतिस्पर्धाबाट माथि जाउँ। यो सबै चिजले पश्चिमाहरूको विश्व व्यवस्था र तिनका मूल्य भनेको बिल्कुल नक्कली कुरा मात्रै थिए, बिल्कुल तिनी पङ्गु कुराहरू थिए, कामै लाग्ने कुराहरू थिए, मान्छेले बुझेको थिएन, व्यवहारले बुझ्न दिएको थिएन। उनी सङ्कटमा परेपछि यो बुझेको मात्रै हो। वास्तवमा आज जे देखिरहेको छौँ नि हामी, यिनी सुरुदेखि यस्तै थिए। पश्चिमा भनेको यही हो, विश्वसनीयताको अभाव, चरित्रको अभाव, मूल्य पनि नभएको, नैतिकता पनि नभएको व्यवस्था हो पश्चिमा। यो हामीले बुझ्न नसकेको हो अहिले जो करको अराजकता। दोस्रो कारण, यहाँ त धेरै अन्तर्राष्ट्रिय संस्था छन्, जस्तो व्यापार अब स्याङ्सन भन्छन्, प्रतिबन्ध भन्छन्, करवृद्धि भन्छन्, विश्व व्यापार सङ्गठन ठुलो नाइके भएर बसिया छ, के हेरेको छ त? चीनले धेरैपटक मुद्दा हाल्यो, केही निर्णय गर्दैन। भनेपछि यिनलाई हामीले चिनेका थिएनौँ, यिनको मिसन अर्कै थियो, यिनी नाममा मात्रै सबैका साझा, अरूलाई बलिको बोको बनाउन सबैका साझा। जस्तो राष्ट्रसङ्घ छ, के गर्यो त? खै फिलिस्टिनमा 48,000 मान्छे मारिसके, राष्ट्रसङ्घले के गर्यो? युक्रेनमा के गर्यो? किन भन्छ भने त्यसको नियत अर्कै हो, त्यसको नियतभित्र अपराध हुन्छ। जस्तो अमेरिकालाई चाहिँ अपराध गर्न दिने, युरोपियनलाई अपराध गर्न दिने, कति ठाउँमा हमला गरे, इराक, तपाईँको लिबिया, सिरिया, अफगानिस्तान, अफ्रिकाभरि, एसियाभरि, भियतनामदेखि लिएर राष्ट्रसङ्घले के गर्यो? त्यसको काम गर्ने होइन। त्यसको काम के हुन्छ भने कमजोरहरू जसले प्रतिरोध गर्न खोज्छन् तिनको हात खुट्टा बाँध्ने उसको उपाय शान्ति सेना भन्ने उनलाई गरेर ल यिनी चाहिँ युरोपियन देशमा यिनको शान्ति सेना जाओस् त, शान्ति सेना जाओस् न, किन अफ्रिका मात्रै, किन लेबनान मात्रै जाने शान्ति सेना? युरोपमा जाओस् न, युरोपमा यस्तो लडाइँ भएको छैन, भइरहेको छैन, अहिले पनि भइरहेछ। यी ग्रिस र टर्की बिचमा भइरहेछ, गएर शान्ति सेना बसोस्। अमेरिकाहरू मेक्सिको, अमेरिका र क्यानाडा बोर्डरमा त्यस्तो भन्छ होइन, लागु औषध तस्कर यताउति सारा भरिमा लडाइँ भइरहेछ, मान्छे मरिरहेछ। शान्ति सेना भनेकै त्यो कमजोरहरूलाई सिद्ध्याउनुको निमित्त बनाएको प्रावधान हो, यिनी कहाँ जाँदैन त्यो। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय संस्थाहरूको नियतलाई नबुझेको हो, त्यसकारण अहिले काम गरेन। जस्तो विश्व व्यापार सङ्गठन, अन्तर्राष्ट्रिय मुद्रा कोषले अब यो पश्चिमाहरूको जो अराजकता छ नि, यसका विरुद्ध काम किन गर्दैनन्? जस्तो चीनले खुला बजार अर्थतन्त्रको मान्यताका विरुद्ध अमेरिकाले प्रतिबन्ध लगायो, कर बढायो, मुद्दा हालिरहेछ, चीनको पक्षमा फैसला त्यसले गर्दैन। किन गर्दैन भने त त्यो त उनीहरूलाई लुट्न अपराध गर्नुको निम्ति नियत खराब राखेर बनाएका बहुराष्ट्रिय कम्पनी थिए। अब उनलाई अप्ठ्यारो परेपछि उनको विरुद्धमा यिनले कसरी चाहिँ समाधान दिन्छन् त? दिँदैनन् नि, समाधानै दिँदैन। त्यसकारण अराजकता बढिरहेछ अब, किन यिनको नियत साफ भइरहेछ। जस्तो राष्ट्रसङ्घ, बहुराष्ट्रिय कम्पनी, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष अथवा चाहिँ विश्व व्यापार सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन, यिनको आपराधिक नियत। अब यो आपराधिक नियत यस कारणले यो एक्सपोज भइरहेछ कि अहिले पश्चिमाहरू अप्ठ्यारोमा परे। अब उनको विरुद्धमा काम गर्नु त भएन यिनीहरूले, उनकै अपराधको नियतको निम्ति बनाएका बन्नु भएन। हामीले यो नबुझेको। तेस्रो कुरा हामी अनुमान गरौँ, जस्तो कर युद्ध जो छ नि, सैन्य युद्ध भइसक्यो, अहिलेसम्म सैन्य युद्ध भइसक्यो। सायद मलाई लाग्छ यो हतियार प्रवृत्ति जो अहिले छ यो नभइदिएको भए अहिलेसम्म देशका बिचमा भिडन्त भइसक्थ्यो। अहिले कर युद्धबाट वारपारमा गइरहेको छ दुनियाँ। त्यस कारणले यो चाहिँ गम्भीर छ, यो सामान्य छैन। कर युद्धबाटै विश्वयुद्ध चाहिँ टुङ्ग्याउने उसमा गएका छन्, किन सैन्य युद्धबाट कोही पनि बच्दैन। सैन्य युद्ध रोकिएको कारण त्यति हो, अरू केही पनि होइन। र किन परमाणु युद्ध हुन्छ, फेरि धेरै देशसँग मिसाइल छन्, शत्रु देशसम्म भित्रैसम्म पुग्ने मिसाइलहरू छन्। त्यसकारणले सैन्य युद्ध सुरु भयो भने त्यो सुरु गर्ने पनि बच्दैन, प्रतिरोध गर्ने पनि बच्दैन। यो यिनले बुझेका छन्। त्यसकारण यो लडाइँलाई जस्तो फिजिकल वार भन्छ नि, प्रत्यक्ष युद्धलाई कर युद्धबाट टुङ्ग्याउन खोजिरहेका छन् अहिले यिनीहरू। आर्थिक रूपमा धराशायी पार्ने, त्यसपछि त्यहाँभित्र गिजोल्ने, छिन्नभिन्न पार्ने। र यो कर लगाउने जुन चाहिँ प्रवृत्ति, प्रतिबद्ध र करको जुन प्रवृत्ति देखाएको छ, यसका पछाडि कुनै सिद्धान्त छैन, कुनै मूल्य छैन, कुनै आधार छैन। अब यसले देखाउँछ संसार बिल्कुलै असहाय भइसकेको छ, असहाय बिल्कुल। हामीले गाजामा हेऱ्यौँ नि, मान्छे त मरेको मरेछ, यहुदीहरूले अहिले पनि दिनदिन मारिरहेछन्। बोलेको छ मान्छे, राजनीति गर्नुको निम्ति बोलेको छ, तर त्यो मान्छेलाई बचाउनुको निम्ति साथ दिन कोही तयार छैन, राष्ट्रसङ्घ तयार छैन, बहुराष्ट्रिय कम्पनी तयार छैन। माने अहिले संसार बिल्कुलै असहाय छ। जो शक्तिमा छ त्यसले धम्काइरहेको छ, आफ्नो काम गरिरहेको छ। जो कमजोर छ त्यो मरिरहेको छ। मरिरहेकोलाई काँध थाप्न कोही आउनेवाला छैन, किन सबै संस्था समाप्त भइसकेका छन्। जो साझा भन्ने पाखण्ड थियो नि, तिनी सबैको अन्त्य भइसकेको छ। अन्त्य यस अर्थमा कि उनी एउटा अपराधी संस्थाहरू थिए, नियत अर्को थियो र जसले बनाएको थियो एउटा गलत नियतको निम्ति, अहिले उनीहरू समस्यामा सङ्कटमा परेका हुनाले यिनले काम गर्न छाडे। अब हामी जस्ता मात्रलाई भइदिए भए सक्रिय हुन्थे यिनीहरू, जस्तो पश्चिम विरोधीहरूको निम्ति मात्रै भइदिए भए सक्रिय हुन्थे। सङ्कट पश्चिममाथि नै आएको हुनाले अब यिनी कहाँ सक्रिय हुन्थे, के उनको विरुद्धमा सक्रिय हुने? त्यसकारण मैले सुरुमा भने नि, यो चाहिँ संसारमा पहिले नदेखिएको गजबको अराजकताको चरण हो यो, होइन? मिलिटरी युद्ध भइरहेको छैन, कर युद्ध सुरु भएको छ। यो बढ्छ, व्यापार युद्ध, कर युद्ध यो बढ्छ। यो पनि एक खालको मिलिटरी युद्ध नै हो। खालि विध्वंस आफू पनि नरहने भावनाले मात्रै हतियार प्रयोग भएको छैन, यो त्यही सरहको युद्ध हो। र डरलाग्दो पाटो मैले निष्कर्षमा सारमा मैले एउटा बताउँ यहाँहरूलाई, यो युद्धमा माने कुनै चाहिँ तपाईँको एउटा एकरूपता माने प्रवृत्तिमा विशेषतामा एकरूपता देखिँदैन। जस्तो प्रतिबन्ध लगाउने अथवा चाहिँ कर बढाउने त कुनै एउटा सिद्धान्त, यो कारणले यो नीति यसले नमानेको हुनुपर्थ्यो नि, छैन। कारण आफ्ना छन्। यसको सङ्केत हो संसार डरलाग्दो अराजकतामा फसिसक्यो, डरलाग्दो अराजकता। जसले जे सक्छ त्यसले त्यही गर्ने, त्यसलाई रोक्ने अर्को छैन, होइन? सामूहिक रूपमा त्यसलाई रोक्ने अर्को छैन। अब प्रतिवाद गर्न सक्नेले गर्ने, नसक्ने सिद्धिने। त्यही कारणले एउटा आइरहेको बहसप्रति यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले अमेरिकन र फाटाफुट्ट केही चाहिँ तपाईँको रुसीहरूबाट पनि मैले सुन्दैछु ग्रेट सिभिलाइजेसनहरूको वर्चस्वको चाहिँ बहस सुरु भएको छ। अथवा चाहिँ तपाईँको अझ रसियनहरूको केही कुरा सुन्ने हो भने त्यो एउटा दृष्टिकोणको कुरा हो, जसको चाहिँ स्वतन्त्र कुनै भूमिकै छैन संसारमा, यी देशहरूको कुराको सन्दर्भमा जसको स्वतन्त्र भूमिकै छैन अथवा उनीहरूले जसको आफ्नो सभ्यता र संस्कृति छैन त्यसको कुनै भूमिका हुँदैन भन्छन् उनीहरू। जसको आफ्नो सभ्यता र संस्कृतिको मौलिक जग छैन त्यसको आफ्नो स्वतन्त्र भन्ने केही पनि हुँदैन र त्यस्ता देशहरूको अब औचित्य चाहिँ जान्छ भन्दैछन् उनीहरू। यहाँ त कसो हुन्छ भने सभ्यता र संस्कृतिको आधारमा अथवा सभ्यता र संस्कृतिहरूलाई नेतृत्व गर्न सक्ने हिसाबले अब पावरहरूको वर्गीकरण हुन्छ र यसको प्रतिनिधित्व गर्ने देशहरू अब लुप्त हुन्छन्, नक्साहरू बदलिन्छन्। त्यो ढङ्गको बहस सुरु भएको छ र मलाई लाग्छ यो सिम्टमले त्यो दिशातिर लग्दैछ। मैले जो करको कुरा हेरेँ नि, प्रतिबन्ध र करमा आएको अराजकता, एउटा अराजकता मनपरी, दोस्रो चाहिँ विविधता, त्यो पनि कारण पनि एउटै छैन, मान्यता पनि एउटै छैन, अचम्म अचम्मका छन्। यसले अब विश्व लगभग लगभग डामाडोल भइसकेको सङ्केत गर्छ। अब यहाँ न्याय निसाफ भन्ने अब आशै नगरे हुन्छ। यहाँ कसैले गर्दैला, काहीँ अन्याय पर्यो केही भयो भने कोही बोल्देला भनेर अब कल्पनै नगरे हुन्छ। यहीँ बङ्गलादेश अस्ति अमेरिकाको उक्साटमा लागेर त्यति खेल खेले होइन, अब ट्रम्प आए, अमेरिकाले पैसा सबै रोकिदियो, हाहाकार भयो। अहिले मोहम्मद युनुस चाहिँ तपाईँको 180 डिग्री फन्को मिलाएर चिनको खुट्टा ढोग्न चाहिँ तपाईँको गएका छन्। अब चिनसँग जोडिएर बाँच्नुपर्ने अवस्था आयो, अमेरिकाले छोडिदियो। अमेरिकाले कतिखेर बोक्छ कतिखेर छोड्छ पत्तै हुँदैन अब। त्यसकारण जो यो लक्षण देखा परिरहेको छन् यसलाई अलिकति गहिरिएर हेरौँ। यिनी सिम्टमहरू नभट्किँदासम्म यिनी बुझिन्नन्, यसको चाहिँ अर्थ, यसको दिशा थाहा हुँदैन, सामान्य जस्तै लाग्छ। तर उही भुसभित्र सल्केको आगो भन्छौँ हामी, भित्र सबै समाप्त भइसकेको हुन्छ। त्यो ह्वारह्वार्ती त्यो मुस्लो नदेखिँदासम्म हामीले थाहा हुँदैन, त्यो भुसको थुप्रो त राम्रै थुप्रो छ भन्ने पर्या झैँ संसार ठिकठाक देखिन्छ, केही पनि छैन, युद्ध भएको छैन, शक्ति राष्ट्रहरू भिडेका छैनन्, सामान्य आँखाले देख्ने कुरा यति हो। तर हामी हेरौँ, मैले भने नि यो अराजकता र अराजकतालाई समाधान गर्ने कुनै संस्थाहरूको अस्तित्व नदेखिनु, भएको अस्तित्व सिद्धिनु, यो दुईटा चिजले एकातिर अराजकता मात्रै छ, स्वेच्छाचारी अराजकता, र त्यो अराजकताको नै मापदण्ड नीति सिद्धान्त पनि छैन। यसको मतलब हो दुनियाँ सकियो, अब केही पनि छैन। अब एकैचोटि चाहिँ को समाप्त हुने र को हाबी हुने यही टुङ्गो लाग्न बाँकी छ। त्यो युद्धबाट फाइनल हुने हो त्यो। यो आर्थिक प्रतिबन्ध र कर थोपाथोप गर्दाखेरि यो अन्ततोगत्वा युद्धमै भट्किनु, फेरि जति बच्न खोजे पनि भट्किने सैन्य युद्धमै हो। त्यसपछि मलाई पनि लाग्छ आफ्नोपन नभएका, आफ्नो खुट्टामा उभिन नसकेका धेरै देशहरू अब समाप्त हुन्छन्। किन मूल्य मान्यता कन्सेप्ट अवधारणा धेरै नयाँ आइसक्यो, मान्छे अर्कै सोचमा गइसक्यो, धेरै देशहरू समाप्त हुन्छन्। यो चिजलाई अलिकति निहालेर हामीले हेरौँ। जो प्रवृत्ति विकास, जो रुझान देखा परिरहेछ नि, यो प्रतिस्पर्धा द्वन्द्व लडाइँदेखि लिएर सोचसम्म जति पनि चाहिँ धारणाहरू बदलिरहेका छन्, यसले एउटा डरलाग्दो परिस्थितिको सङ्केत दिँदैछ भोलिको। र त्यसको सामना गर्नुको निम्ति हामी आफ्नो देशलाई कसरी चाहिँ एउटा धरातलमा खडा गर्ने र यो भाडाको अपराधी गिरोहहरूबाट देशलाई कसरी मुक्त गर्ने, त्यो समयमै हामी गएनौँ भने, मैले अघि नै सङ्केत गरेँ, जस्तो रुसीहरूले ग्रेटर रसियाको कुरा गरिरहेछन्, ट्रम्पको सुनिराख्नु भएको छ, क्यानाडा 21औं राज्य बन, त्यो उपाय छैन। ऊ मेक्सिको खाडीको नाम उनले अमेरिकन खाडी राखे, बिस्तारै बिस्तारै त्यो मेक्सिको चाहिँ कब्जा गर्ने योजना हो। आज खाडीमा छन्, मेक्सिको भन्न नसकेका मात्रै हो। ग्रिनल्यान्डको कुरो आइसक्यो, पनामाको कुरो आइसक्यो।
यहाँ हामी कहाँ अखण्ड भारतको कुरा सुन्नु भएको छ। कतिपय चिजहरू काल्पनिक छन्, जस्तो अमेरिकाले जो प्रभुत्व जुन आकार सोचिरहेको छ त्यो हिजो थिएन, त्यो काल्पनिक हो। बरु अमेरिका यत्रो थियो, ग्रेटर रसिया थियो, त्योभन्दा ठुलो विस्तार हुन सक्छ, त्यो आकांक्षा देखिन्छ। अखण्ड भारत भन्ने एउटा काल्पनिक बिम्ब बनाएर बसेका छन् इन्डियनहरू। त भोलि यो घनचक्करमा यो अराजक लडाइँ, यो अराजकता जहाँ अब संसारमा कसैको गार्जियन छैन, यस्तो बेलामा हामी आफ्नो खुट्टामा उभिने बाटोतिर सोच्न सकेनौँ, जान सकेनौँ भने हामी सिद्धिन्छौँ। यही प्रवृत्तिले साम्राज्य विस्तारको एउटा प्रवृत्तिले खान्छ। त्यो साम्राज्य विस्तारको कन्सेप्ट नयाँ आइरहेछ। मैले पहिले भनेको छु यहाँहरूलाई एउटा भिडियोमा, सांस्कृतिक साम्राज्यवाद। अहिलेसम्म हामी राजनीतिक साम्राज्यवादको चरणमा थियौँ र संसार राजनीतिक कन्सेप्टबाट चलाइएको थियो। अब संसार सांस्कृतिक कन्सेप्टतिर फर्किरहेछ, सांस्कृतिक साम्राज्यवादको उदय हुँदैछ। ट्रम्पको पनि त्यही हो, अमेरिका फर्स्ट पनि त्यही हो। अब यद्यपि उनीहरूको प्रारम्भिक तह हुनाले विस्तृत रूपमा व्यवस्थित रूपमा उनले चाहिँ व्याख्या गर्न सकेका छैनन्, गरेका छैनन्, तर त्यो एङ्ग्लो सेक्सन साम्राज्यवाद नै हो त्यो अमेरिका फर्स्ट भनेको। रुसीहरूले त ग्रेटर रसियाको कुरा गर्दै नै आइरहेछन्, ऊ ग्रेटर इजरायलको कुरो भइरहेछ। त्यसकारणले यो चेपुवाबाट बच्नको निम्ति हामीले समग्र तयारी गर्न सकेनौँ र विश्वको बदलिएको ट्रेन्डलाई हामीले बुझ्न सकेनौँ भने यही लहरले जो देखा पर्दैछ हामीले निल्लिन सक्छ भोलि। यसप्रति सजग भएर अलिकति गहिरो अध्ययनमा चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।